नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई yoga for sugar pressure, sugar र प्रेसर दुईटैको लागि मैले आजभन्दा पहिला दुईटा रेगुलर भिडियो बनाएँ, त्यसमा योगा फर सुगर र yoga for high blood pressure. तर आज चाहिँ किन भन्दा 75% के अरे साधकहरूलाई चाहिँ दुईटै हुने गर्छ, त्यही भएर चाहिँ यो दुईटैको लागि हो। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब स्पेसली सुगर प्रेसर भएको मान्छेले सासलाई होल्ड नगर्नुहोला, नर्मल सासमा गर्नुहोला। तपाईँले खानपानमा चाहिँ हरियो सागपातहरू खानुहोस्, मेथीको सागहरू बनाएर खानुहोस्। त्यसै गरेर फेरि तपाईँले म्याग्नेसियमयुक्त, पोटासियम म्याग्नेसियमयुक्त केराहरू खानुहोस्। त्यसै गरेर फेरि वाटरमेलन, त्यसै गरेर फेरि क्युकम्बर अथवा फेरि क्यारेटहरू यस्तोहरू खानुहोस्। त्यसै गरेर फेरि तपाईँले नट्सहरू खानुहोस्, walnut, chia seeds, pumpkin seeds यस्तोहरू खानुहोस्। त्यसै गरेर फेरि होल ग्रेनहरू खानुहोस्, बिन्सहरू खानुहोस्। त्यसै गरेर फेरि बेरी आइटमहरू एकदमै राम्रो हुन्छ, त्यसमा चाहिँ जमुना एकदमै राम्रो हुन्छ, जामुन पनि खाने गर्नुहोस्। त्यसै गरेर फेरि तपाईँले साइट्रस फ्रुटहरूमा चाहिँ कागती, त्यसपछि सुन्तला हैन, यस्तो आइटमहरू पनि खानुहोस् तपाईँहरूले, त्यसलाई पनि एकदम राम्रो हुन्छ शरीरको लागि। र त्यसपछि तपाईँले साँझमा चाहिँ एक चम्चा मेथी भिजाएर बिहान मेथी पनि खान सक्नुहुन्छ। लसुन एकदमै राम्रो हुन्छ, लसुन खान पनि सक्नुहुनेछ। र दालचिनी पनि एकदमै राम्रो हुन्छ। र अर्जुनको छालको चिया बनाएर खानु होला, चियाहरू नखानु, नर्मल चिया, कफीहरू, अल्कोहोलिक बिभरेजहरू सेम मैले हिजो पनि भनिसकेको छु यी कुराहरू। तपाईँले चाहिँ बाहिरका चिजहरूलाई टोटल्ली एभोइड गरिदिनुहोस्, नेचुरल चिजहरूलाई, मौसमयुक्त खानाहरू खानुहोस् र केही योगासना गर्नुहोस्। त्यसमा चाहिँ सिम्पलमा चाहिँ तपाईँले बेसी वार्मअप गर्नुहोस्, सास लिनुहोस्, सास फेर्नुहोस्, सास लिनुहोस्, सास फेर्नुहोस्, यस्तै धेरैचोटि गर्नुहोस्। मैले छोटो छोटो सास दिँदै जानुहोस्, सास फेर्दै जानुहोस्। सामान्य सामान्य गर्नुहोस्, यसलाई अलिक बढी टाइम लिएर गर्नुहोस्। मैले भिडियो लेन्दी हुन्छ, त्यही भएर म छोटो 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 तपाईँलाई नजिरहरू दिँदै जान्छु। तपाईँ नआत्तिनु होला, स्ट्रेस कम ल्याउनु होला, एकदम बिहान पसिना आउने गरेर सट्ट हिँड्ने गर्नुहोस्, त्यो चक्की चलान आसना गर्नुहोस्। स्ट्रेस ल्याउनै हुन्न यसमा चाहिँ। खास साइकोसोमेटिक डिजिज हाम्रो निद्रा कम भएर, खाना पचन प्रक्रिया राम्रो नभएर, अब इन्सुलिन रेसिस्टेन्स भएर है विभिन्न कारणले हुनसक्छ। त्यसपछि तपाईँले बेसिकमा थोरै गरिसकेपछि बटरफ्लाई गर्नुहोस्।
अगाडि झुक्ने आसनाहरू सबै राम्रो हुन्छन् है।
यसपछि फेरि तपाईँले अर्कोमा पश्चिमोत्तासन गर्नुहोस्। फेरि यस्तै गरेर जानु शीर्षासन गर्नुहोस्। मैले छोटो छोटो देखाएको छु है। भिडियो लामो भयो भने तपाईँले हेर्नुहुन्न फेरि, त्यही भएर मैले छोटो छोटो।
खानपानमा ध्यान दिनुहोस्, निद्रा 8 घन्टा सुत्नुहोस्, शरीरलाई रेस्ट दिनुहोस्, धेरै जसो ब्याड पोस्चरहरू नगर्नुहोस्।
त्यसपछि तपाईँले यस्तै गरेर योग मुद्रा पनि गर्न सक्नुहुनेछ। अगाडि झुक्ने आसना त जुन पनि राम्रो हुन्छ नि यसमा। अब बिस्तारै फेरि यो भुजङ्ग आसन पनि गर्नुहोस्।
मकरासनमा रिल्याक्सेसन र बिस्तारै फेरि यष्टिकासन गर्नुहोस् यस्तो। फेरि यस्तै गरेर सुप्त बद्ध कोणासन पनि गर्न सक्नुहुनेछ यसरी। लास्टमा 10 मिनट शवासना गर्नुहोस् एटलिस्ट। र बिस्तारै अब तपाईँले बस्दा चाहिँ कुनै मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्, सुखासनै बस्नुहोस् ल, तपाईँलाई जुन सजिलो हुन्छ। त्यसपछि पहिला डिप ब्रिदिङ, लामो सास लिनुलाई पूरक भनिन्छ, लामो सास फाल्नेलाई रेचक भनिन्छ। दुइटै गर्नुहोस् है, 6-6 सेकेन्ड गर्नुहोस्। सास लिनुहोस् 1 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। अब यसपछि फेरि काकी प्राणायाम गर्न सक्नुहुनेछ। त्यसपछि शीतल अनुलोम विलोम है। नमस्कार योगी, bye bye, have nice bye bye.